हामीसँग संवादमा हुनुहुन्छ चलचित्र निर्देशक र विशेष गरी सामाजिक कुरीति कुसंस्कारका विरुद्ध खरो रूपमा आवाज उठाउँदै आउनुभएका हरि उदासी, तपाईँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
तपाईँ विशेष गरी पछिल्लो समयमा विकृतिजन्य क्रियाकलापहरू जहाँ हुने गर्छन् त्यहाँ पुग्नुहुन्छ, के को लागि पुग्नुहुन्छ?
हजुर, अब के को लागि पुग्छु भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, दर्शकलाई पनि थाहा छ, तर मेरै खेदो खनिरहेको हुन्छ नि, किन हो एक्ज्याक्टली त्यो चाहिँ थाहा छैन। किनभनेदेखि अब यसले काम पाउँदैन कि किन चाहिँ कराइरहेछ, किन बोलिरहेछ भने जस्तो पनि गर्नुहुन्छ। तर हामीले बोलेर केही पनि हुने त होइन, तर खबरदारी चाहिँ पक्कै हुन्छ। एउटा समाजमा भइरहेका विकृति विसङ्गति चिर्नको लागि जहिले पनि खरो स्वभावमा प्रस्तुत भएको छु। सायद यही अर्थले होला अलिकति बुझाइ कम भएको जस्तो लाग्छ मलाई।
तपाईँ केही युट्युबरहरूले गरेका क्रियाकलापहरूको विरोध गर्नुहुन्छ, फेरि पनि तपाईँलाई युट्युबरले नै फलो गरिराखेका हुन्छन्, कस्तो लाग्छ?
हजुर, होइन, युट्युबलाई मैले टोटलै युट्युबरहरूलाई मैले गाली गरेको पनि छैन, नराम्रो भनेको पनि छैन। आज युट्युबर नहुँदा त हिजोको दिनमा रवि लामिछाने आज जेलभित्र कुहिरहन्थ्यो होलान्, होइन? त्यो युट्युबरले पनि फलो गरेर कति ठाउँमा पुग्नु भएको छ, जहाँ नेसनल मिडिया पुग्दैन त्यहाँ पुग्नु भएको छ। नेसनल मिडिया एउटा सरकारी नुन खाएको हुन्छ, त्यहीमा नाचिरहेको हुन्छ, होइन? हामी जस्तो व्यक्ति, जस्तो भनौँ न, मेरै कुरा गरौँ, अब मैले अहिले लाखौँ चाहिँ मैले चाहिँ ताली गाली दुवै पाएको छु र मैले लाखौँ मलामीहरू कमाएको छु। यतिखेर आर्यघाटमा म पुग्दाखेरि त्यो नेसनल मिडियाले चाहिँ एउटा तपाईँको एउटा रमाइलो गीत बजाइरहेको हुन्छ, तर युट्युबरहरू त्यहाँ पुग्नुहुन्छ पक्कै पनि मलाई विश्वास छ। भनेपछि यो मैले कमाएको छु, युट्युबरलाई मैले धन्यवाद पनि भन्छु। तर यदा कदा ठाउँमा उदाहरणको लागि म यही दिन्छु, भर्खर घटेको घटना, तपाईँको पुलचोकमा घटेको घटना, एउटा हातमा क्यामेरा र अर्को हातमा ढुङ्गा लिएको पत्रकारको कुरा गर्छु म। के पत्रकारको धर्म त्यही हो त? पत्रकारको आचार संहिता त्यही हो त? एज म पनि एउटा जर्नालिस्ट हुँ, मलाई पनि थाहा छ पत्रकारको धर्म, मलाई पनि थाहा छ। पत्रकारले मैले पटक पटक भन्ने गरेको, हाम्रै मिडिया मार्फत पनि भनेको छु मैले, पत्रकारले अँध्यारोमा चाहिँ बत्ती बाल्ने हो, उज्यालो बनाउने हो, उज्यालो ठाउँमा बत्ती निभाउने होइन। त्यस कारणले यी कुराहरूको कारणले केही पत्रकारहरूलाई मैले भनेको, त्यही पनि मैले त्यो ढङ्गले भनेको होइन कि उहाँहरूले सच्याउनुपर्छ, कमी कमजोरलाई सच्याउनुहोस् भन्न खोजेको मैले।
एकजना युट्युबर जो आफूलाई भगवान पनि साबित गर्न खोज्छन्, भाग्य न्यौपाने, जसले पछिल्लो समयमा एउटा चाहिँ फन्डा ल्याएको थिए,
हजुर हजुर
बिजय शाही, जो चाहिँ मेमोरी किङ भनेर प्रचार गरियो, पटक पटक, एकपटक मात्र होइन, पछि अरूले औँला उठाएपछि जस्तो तपाईँहरूले पनि औँला उठाउनुभयो, बिजय शाहीको मेमोरी किङ भन्ने उपनाम फेक हो तपाईँहरूले भन्नुभयो, त्यस पछाडि फेरि रुँदै आए भनेर चाहिँ भाग्य न्यौपानेले प्रचार गरेका थिए, तपाईँहरूले त्यसको विरोध गरिरहनु भयो, के को लागि थियो?
हजुर हजुर हजुर। होइन, जस्तो यस्तो मेरो पनि चाहिँ कुनै पनि मैले पटक पटक भन्ने गरेको छु, भाग्य न्यौपाने मेरो सानीमाको छोरा पनि होइनन्, सौती आमाको छोरा पनि होइनन्, उनी मेरो दुश्मन पनि होइनन्, होइन? म पनि उनको दुश्मन होइन, किनभने मैले समाजमा विकृत र विसङ्गति ल्याउने कसैले पनि अधिकार छैन। त्यो दूषित हुन्छ, समाज दूषित हुन्छ, होइन? उहाँले त्यो जुन फन्डा उहाँले नै ल्याउनु भएको हो नि त, त्यो फन्डालाई मैले चाहिँ मात्र पोइन्ट गरेको। तपाईँले गलत गर्दै हुनुहुन्छ, तपाईँ जनताको नजरमा, दर्शकको नजरमा राम्रो भएर बसेको व्यक्ति तपाईँको यो फन्डामा फस्दाखेरि तपाईँ आफै एउटा कन्ट्रोभर्सीमा आउने त होइन नि त उहाँ जस्तो व्यक्तिहरू, होइन? त्यस कारण मैले यो कुरालाई उजागर गर्न खोजेको थिएँ। त्यहाँ बुझाइ कम भएर चाहिँ उहाँका अन्धभक्तहरू भनौँ चाहिँ, अनि म माथि अरिङ्गाल खने जस्तो खनिनुभयो र गालीका बर्सात सुरु गर्नुभयो। त्यो गालीको बर्सातले मेरो आफ्नो व्यक्तिगत जीवनमा धेरै प्रभावित भयो। मेरो आफन्तहरू चाहिँ दायाँ बायाँ सबै इष्टमित्र हुन्छ नि, मेरो आफ्नो पर्सनल जिन्दगीमा चाहिँ अलिकति चाहिँ नराम्रो चाहिँ एउटा सङ्केत देखियो। त्यसले अलिकति म चाहिँ पक्कै पनि अलिकति एग्रेसिभ चाहिँ म भएको हुँ, होइन? अब त्यहाँ चाहिँ अनि भाग्यजीले ल्याउनु भएको कुरा, जसलाई उहाँ जसले भगवान मानिरहेका व्यक्ति, होइन? अनि भाग्य भगवानले गर्नुभएको लीलाहरूलाई अलिकति उजागर गरेको हो र पहिलो लीला त्यहाँ देखियो, दोस्रो लीला पुष्पा अधिकारीको ठाउँमा पनि देखियो। यसै गरी देखेका लीलाहरू यी भए, नदेखेका लीलाहरू कति होलान्। त्यस कारणले होइन, आफ्ना गल्ती कमी कमजोरी छ भने सच्याउनुपर्छ। यसरी समाजलाई दूषित पार्ने अधिकार कसैलाई पनि छैन। त्यो फन्डा बिजय शाहीको केसमा तपाईँलाई थाहै छ प्रष्ट रूपमा, जो आयुर्वेदिक किताब उहाँले भन्नुभएको, कहिले नयाँ किन्नुभएको किताब, आज म जोड्न चाहन्छु, नयाँ किताब किन्नुभएको, त्यही नयाँ किताबको एउटा चाहिँ अर्को उहाँ देखियो कालीकोटमा, उहाँको घरमा, बिजय शाहीको घरमा देखियो, कसरी त, होइन? अनि उहाँले पेज नम्बर सहित आज म यति यति पेजबाट सोध्दैछु भन्नुभयो, त्यसरी पेज तोकिने होइन। अहिले पनि बिजय शाहीले मेरो किताब पढ्नु पऱ्यो कि तपाईँको किताब पढ्नु पऱ्यो कि आफ्नो किताब होइन, होइन? त्यस कारणले पटक पटक मैले भनिरहँदाखेरि धेरै गाली गलौजहरू मैले खाएको छु र मैले भनेको थिएँ बिजय शाहीले एक दिन तपाईँहरूलाई फर्मुला होइन मुला देखाइन्छ भनेको थिएँ। हिजो त प्रत्यक्ष मुला देखाइदियो रिपोर्ट्स क्लबमा, मुला देख्नुभयो धेरैले, होइन? र हिजो त अलि पढ्ने शैली पनि फरक पनि भयो, होइन? फरक चाहिँ किनभने मैले फेरि प्रसङ्ग भाग्य न्यौपाने जोडिने थियो है, अनि मैले चाहिँ मेरो भनाइ के रहेको छ भने त्यसपछि म आउँछु। भाग्य न्यौपानेजीले अब प्रष्ट भनिदिनु पर्यो कि बिजय शाहीलाई हामीलाई थाङ्नामा सुतायो, भाइले हामीलाई थाङ्नामा सुतायो भन्नु पर्यो कि बिजय शाहीका पक्षधरका मान्छेहरूलाई मलाई उस्याएर चाहिँ यहाँसम्म ल्याए भन्नु पर्यो। ती कुरा प्रश्न भन्नु पर्यो। उहाँले स्पष्ट गरिदिनु भएको छैन, के कारण दिनु भएन भनेपछि उहाँ पनि केही दालमै कुछ काला भने जस्तो, उहाँ पनि केही छ कि भने जस्तो मलाई लाग्छ। होइन भनेदेखि आउनु पर्यो। जस्तो उहाँको गुरु भनिएका चाहिँ चित्रकुमार कार्की अनि भाग्य न्यौपाने, अब ऋषि धमला जस्ता मान्छे जनता जान्न चाहन्छ भन्ने व्यक्ति पनि हिजो रिपोर्टर्स क्लबमा अहिले लकडाउनको बेलामा ग्यादरिङ गर्न पाइन, कुनै कार्यक्रम गर्न पाइन, कुनै तपाईँ हाम्रै सुटिङ भइरहेको छैन नि त होइन। यस्तो बेलामा रिपोर्टर्स क्लबमा आत्तिएर बिजय शाही कता हरायो कता हरायो भनेर भन्यो। अनि बिजय शाहीले चाहिँ त्यतिखेर होमवर्क गरिरहेको छ, होमवर्क अलिकति फितलो भयो, एससी फेल भएको जस्तो, एसएलसी फेल भएको जस्तो। त्यहाँनिर हिजो के भन्न खोजेको के भयो होइन। अब नेपाली जनता 3 करोड नेपाली जनता थाङ्नामा सुताउने बेला आयो। अब प्रश्न गर्छु, हरि उदासीको मुखमा बिर्को लगाइदिन्छु म, यो चाहिँ बकबक गर्ने मान्छेहरूलाई म बिर्को लगाइदिन्छु, देख्यौ त मेरो डेमो भनेर भन्न खोजेको। तर त्यहाँ समस्या उल्टो भएर ढाँटेको कुरा काटे पनि मिल्दैन भने जस्तो हिजो प्रष्ट रूपमा क्लियर भइसकेको छ। बिजय शाहीको करतुत हिजो चाहिँ पर्दाफास भइसकेको छ भनेपछि यो बिजय शाहीलाई ल्याउने भनेको भाग्य न्यौपाने हो, उहाँको कन्टेन्ट हो भनेपछि अब बिजय शाहीको प्रसङ्गमा भाग्य न्यौपानेले कि त सार्वजनिक रूपमा माफी माग्नु पर्यो उहाँले, कि होइन भनेदेखि स्पष्टीकरण दिनु पर्यो, यो कारणले चाहिँ भनेर उहाँले चाहिँ स्पष्टीकरण दिनु पर्यो। म चाहिँ यही चाहन्छु।
उहाँले जस्तो पुष्पा अधिकारीको केसमा पनि तपाईँहरू जानुभएको थियो, त्यहाँ जे थियो त्यो त्यसलाई चाहिँ मोडेर उहाँहरूले प्रस्तुत गर्नुभएको थियो, त्यसको विरोध गर्नुभयो तपाईँहरूले होइन।
हजुर
र भाग्य न्यौपानेजीले के गर्नुभएको थियो भने त्यहाँ हालेको भिडियो फेसबुकबाट चाहिँ हटाउनु भएको थियो, उहाँले युट्युबबाट चाहिँ हटाउनु भएन।
हजुर,
अब यो फेक कुरो उहाँले कतिन्जेल राख्नुपर्छ, राखिरहनुपर्छ? यो बिजय शाहीको पनि राखिरहनु ठिक हो?
उहाँको भिडियोहरू उहाँको त्यो हाम्रो सरकारको विषय होइन, उहाँले भिडियो राख्नु नराख्नु चाहिँ हामीलाई सुरु कुरो भएन, स्पष्टीकरण मात्रै मागेको मैले।
हजुर, तर यो त भ्रम फैलाउने एउटा झुटो
होइन, भ्रम फैलाउने उहाँहरू आफै जान्नुहुन्छ, दर्शकले लिनुहुन्छ कुरो, दर्शकले जिम्मा लिनुहुन्छ होइन। यो कुरा चाहिँ दर्शकले चाहिँ श्रोताहरूले दर्शकले चाहिँ हेर्ने कुराहरू होइन। कतिपय एफएमबाट पनि सुन्नुभएको श्रोताहरूले यो कुराहरू चाहिँ यो कन्ट्रोभर्सीका कुराहरू सुन्नुभएको होला, दर्शकले प्रत्यक्ष देख्नुभयो, युट्युबबाट देख्नुभएको होला, विभिन्न मिडियाहरूबाट देख्नुभएको होला। भनेपछि यो कुराहरू चाहिँ उहाँले उहाँका कुराहरू उहाँले गर्ने कुराहरू अब दर्शकले जवाब दिनुहुन्छ। मैले बोलिरहेका कुराहरू भरे तपाईँको कमेन्ट बक्समा हेर्नुहोला, दर्शकले के भन्नुहुन्छ। अब भाग्य न्यौपाने भाग्य भगवानका लीलाहरू अपरम्पार छन्, भाग्य भगवानसँग जोडिएका कुराहरू अपरम्पार छन् होइन। यी कुराहरू समाजका केही पनि मेरो केही पनि छैन, उहाँसँग रिस राग दोष मेरो केही पनि होइन, तर यस्ता कुरा समाजमा ल्याउने कुराहरू भित्र लुकेका कुराहरू मलाई धेरैबार विदेशबाट फोन गर्नुहुन्छ। विदेशबाट फोन गर्दाखेरि मैले दुःख गरेको पैसा पठाएको कुरा मेरो नाम पनि उच्चारण हुँदैन, तर 3 करोड नेपाली जनताका हिरो बन्नेहरू यहाँ सोध्नुहोस् तपाईँले भन्छन्, मलाई सोध्न जरुरी छैन, तपाईँ आएर सोध्नुहोस् होइन। अनि सम्पत्तिका छानबिन गर्छु, म किन गर्ने, अख्तियारले गर्छ, मलाई सरकार भए विषय भनेर भन्छु मैले। त्यस कारणले तपाईँ हामी यसरी मेहनत दुःख र एउटा परिश्रम गरिरहेको मान्छेहरू त यसरी चाहिँ भइरहेछ भने अब कन्ट्रोभर्सीमा ल्याएर चाहिँ यस्ता कुराहरू चाहिँ जुधाएर बजाएर यस्ता कुराहरू चाहिँ गरेर फाइदा बेफाइदा के होइन। अब गाई चाहिँ भैँसी थाके पनि फाइदा चाहिँ ऊ भने जस्तो अब बुढो गोरु जस्तो चाहिँ के गोरु जस्तो अब जोतुन्जेल जोत्छ, नमरेपछि पनि बाँचे उही तामाङको उखान जस्तो बाँचे हालो तान्छ मारे ढिँडो तान्छ भने जस्तो यस्तो गर्नु भएन, जसरी पनि फाइदा लिनु पनि चाहिँ भएन।
तपाईँको चाहिँ नि जस्तो छ नि, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो परिवर्तन भएछ अहिले त डेमो गर्ने पनि पढ्ने तरिका पनि परिवर्तन भएछ भन्नुभएको थियो।
ए हो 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 परिवर्तन भएको छ होइन।
फरक के छ पहिलेको र अहिलेको त्यो डेमो देखाइदिनु न।
अब पहिला यस्तो भएछ कि जस्तो यस्तो उहाँले चाहिँ यस्तो पढ्दाखेरि पहिला चाहिँ गर्नुभयो होइन। अनि हिजो चाहिँ उहाँले के गर्नुभएको रहेछ भनेदेखि म त पुग्नु भएको थिएन, धेरै पत्रकारले फोन गर्नुभयो, मेरो हात धोएर पछाडि लाग्ने फुर्सद छैन भन्यो भने उहाँहरूलाई। अनि हिजो चाहिँ भने त्यहाँ जू जू मात्र भन्यो। जू भनेको त तपाईँका हाम्रो चाहिँ त्यो बालबच्चाहरूले चाहिँ जू भनेको चिडियाघर, शनिबार जू जानुपर्छ जू जानु भन्थ्यो। अनि जू भनेको त चिडियाघर, चिडियाघरमा जनावरहरू हुन्छ। अब उहाँले के भन्नु खोज्नु, म चल्नु त्यो जूबाट म आएको भन्न खोज्नु भएको कि अथवा जूमा जाँदैछु, अब मेरो सबै असफल भयो अब म जूतिर जाने भन्नुभयो कि जूबाट आएको भन्नुभयो, यो कुरो उहाँले आफूले हिजो पढेको कुराहरूले बुझाउनु भयो। अनि अर्को कुरो त्यत्रा चाहिँ मिडिया चाहिँ सञ्चारका साथीहरू हुनुहुन्थ्यो, त्यत्रा मिडियाकर्मीहरू हुनुहुन्थ्यो, त्यत्रा क्यामराम्यानहरू हुनुहुन्थ्यो होइन। अनि त्यहाँ चाहिँ उहाँले डेमो देखाउने बेलामा चाहिँ सबैले डेमो देखाउने बेला होइन तपाईँले क्यामेराकै अगाडि देखाउनुपर्छ भनेर भनिराख्दाखेरि होइन म त क्यामेराको अगाडि म देखाउन सक्दिनँ, चाहिँ म चाहिँ एकान्तमा जानुपर्छ भनेर उहाँले भन्नुभयो होइन त। अनि त्यो भनौँ त्यहाँ वाद विवाद भयो।
बाध्य भएपछि होइन तपाईँ उसो हामी क्यामेरा स्विच अन गरिदिन्छौँ, हामी यहाँ बस्दैनौँ, तपाईँले के गर्नुपर्छ तपाईँ गर्नुहोस् भने त्यो पनि उहाँले स्वीकार गर्नु भएन। भनिसकेपछि अनि केही फेभरका उहाँहरूका फेभरका चाहिँ केही साथीहरूले सञ्चार मिडियाहरूले चाहिँ अनि उहाँहरूले क्यामेरा छाड्नु भएछ, बिजय शाहीलाई छोडिदिनु भएछ। अब त प्रष्ट बिजय शाहीले चाहिँ डेमो देखाउने, अब हामीले चाहिँ प्रमाणित देखाइन्छौँ भनेर भन्नुभएको थियो। तर त्यहाँ भाइले एउटा मिस्टेक के गर्दैछ भनेदेखि यतापट्टि चाहिँ क्यामेरा अन भएको बेला भाइलाई थाहा छैन होला क्यामेरा के के कुरा कैद गर्छ भन्ने कुरो। मैले यो कुरा क्यामेरा चाहिँ छोडेको छ, यो कुरा मेरो कैद गर्नु भन्ठान्नु भएको छ क्यारे। अनि भाइले के गर्नुभएछ भने गर्नुभएछ। अनि त्यहाँ चाहिँ अब मैले भाइलाई चाहिँ मेरो सुझाव छ भने एउटा थाल पनि लिनु पऱ्यो, अब कि एउटा ढ्याङ्ग्रो पनि लिनु पऱ्यो। अब डेमो आउने भनेर अब चाहिँ यसो गर्नुपर्ने हो कि भाइले, होइन? अनि डेमो भनेपछि अब म दर्शकलाई प्रश्न सोध्न चाहन्छु, तपाईँले जसले एउटा युवाले चाहिँ गर्न लागेको काम हरि उदासीले चाहिँ बाधा हालिदियो, आफू पनि नगर्ने यत्रो देशको चाहिँ एउटा गौरव शान बढाउने युवालाई चाहिँ हरि उदासीले बाधा हालिदियो, अर्चना चाहिँ गरिदियो भन्ने चाहिँहरूलाई चाहिँ म सोध्छु, तपाईँहरूको छोराछोरी अब प्रत्येक घरमा चाहिँ अब लकडाउन पनि छ, स्कुल चाहिँ बन्द छ, अब एउटा एउटा ढ्याङ्ग्रो राख्नुहोस् घरमा, अनि बिजय शाही भाइले गर्छ, अब त्यसरी पढाउने हो कि जस्तो मलाई लाग्यो, होइन? भनेदेखि तपाईँहरूलाई अब विजयले फर्मुला हाम्रा छोराछोरी चाहिँ एकदम यसरी पढ्ने भए उसरी पढ्ने भए, आमूल शिक्षा परिवर्तन गर्ने भयो बिजय शाहीले भनेर जसले भनिरहनु भएको छ, अब तपाईँहरूप्रति मेरो प्रश्न, अब यसै गरी हो त पढाउने? तपाईँहरू फर्मुला यही हो त? तपाईँहरूको छोराछोरीलाई पढाउने यसै गरी हो त? होइन, के गरी हो? उल्टै म प्रश्न गर्न चाहन्छु त जसले मलाई चाहिँ नराम्रो कमेन्ट गर्नुभएको छ, गाली गर्नुभएको छ, गलौज गर्नुभएको छ, बिजय शाहीको फर्मुलाले अब यस्तो गर्छ, बिजय शाही भने एउटा यस्तो, र उसले भनेका कुराहरू मैले केही पनि भनेको थिइनँ। शिक्षा जस्तो संवेदनशील कुरामा आमूल परिवर्तन गरिदिन्छु भनेर त्यत्रो ठोकुवा गरेका कुरा, ठोक्का गरेर नासा जस्तो ठाउँमा गएर नासामा म चाहिँ नासै परिवर्तन गरिदिन्छु भने जस्तो भनेपछि एउटा आफ्नो क्यापेबलभन्दा माथिको कुराहरू। तपाईँको यो क्यामेराले मुभी खिच्छ, फिल्म खिच्दैन नि, खिच्न त खिच्ला क्वालिटी पुग्दैन नि, क्यापेबल पुग्दैन। त्यस कारणले मैले यही भने जस्ता कुराहरू, त्यस कारणले बिजय भाइले जुन कुरा गरेका छन् आफ्नो क्यापेबलभन्दा माथिका कुराहरू, गर्नै नसक्ने कुराहरू, शिक्षा जस्ता संवेदनशील कुराहरू, यहाँ कत्रा विद्वानहरू छन्, कत्रा कत्रा विद्वान छन्, हामी पनि पढे लेखेका विद्वान, हामीले म चाहिँ पाँच पाँचवटा सब्जेक्ट पढेको छु। अझ तपाईँको त हामीले चाहिँ तपाईँको स्क्रिप्ट कण्ठ गर्नुपर्छ नि डायलग बोल्दाखेरि, बरु हामी सक्छौँ, होइन? हामी सक्छौँ, हामी चाहिँ त्यस कारणले त्यो चाहिँ जब हिजो 3 लाइन कण्ठ पार्नलाई झ्याङ्ग्रो तर र भाइले चाहिँ अब थाल ल्याउनु पऱ्यो, मनमा हेर अब आउँछ फर्मुला तेरो छोरा छोरीलाई अब पढाउनु ए गर्नु पऱ्यो हो। यस्ता वा त डुगुलन्ठन कुरा गरेर चाहिँ दुनियाँलाई थाङ्ना सुताउने यार, कोही पनि बुजुर्ग छैन, होइन? कोही पनि बुजुर्ग छैन। यस्ता कुरा भाइले अब भाइको चाहिँ अब भाइ चाहिँ बिजय बाबा बन्छन्, यहाँ बसिरह्यो भनेदेखि भाइ बिजय बाबा बन्छन्, होइन भने कालीकोटमा जाने, बाँझो बरु जोत्ने, हलो जोत्ने खाने, होइन भने त यस्तो वाहियात कुरा चाहिँ दुनियाँलाई थाङ्नामा सुताएर चाहिँ वाहियात कुरा गरेर आफ्नो समय किन बर्बाद गर्ने? अझ पढ्ने बेला हो, पढ्नु पऱ्यो, खै पढाइ पुगेको, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि वाहियात हुन्छ। पढाइ पुरा गर्नु पऱ्यो, सबभन्दा पहिला त एजुकेसन हो। एजुकेसनमा सक्षम भइसके पछाडि अनि मान्छे के बन्ने हो, कसो बन्ने हो, त्यति बेला बन्ने हो मेमोरी किङ, खै पढेको होइन? त्यस्तो चाहिँ त्यति पढेर पुग्छ होइन? त्यति बेला बन्ने हो मेमोरी किङ बन्ने हो कि डक्टर बन्ने हो कि इन्जिनियर बन्ने हो कि पाइलट बन्ने हो कि के बन्ने हो? एजुकेसन पूर्ण गरिसकेपछि शिक्षा प्राप्त, जसले त आफ्नै शिक्षा पुरा भएन यार, शिक्षा नै परिवर्तन गर्छ, यस्तो वाहियात यस्तो गोपाल गाँडी कुरा गरेर हुन्छ।
तपाईँले हेर्दाखेरि नि तपाईँ एउटा सचेतना जगाउने एउटा स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ होइन फिल्म क्षेत्रको।
हजुर हजुर।
तपाईँले त्यसलाई अहिलेसम्मको अध्ययन गर्दाखेरि जस्तो पहिला किताब त्यसरी पढ्थे उनले होइन, एउटा डेमो हुन्थ्यो त्यहाँ देखाउँथे, देखाइसके पछाडि केही घन्टा उनी भित्र बसेर चाहिँ जस्ताको तस्तै ल्याएर त्यो पेजको यो भनेर जस्ताको तस्तै देखाउँथे नि, त्यो कसरी देखाउँदा रहेछन्, तपाईँले के महसुस गर्नुभयो?
होइन, त्यो चाहिँ यस्तो रहेछ भाइको, मलाई जहाँसम्म लाग्छ मोबाइल प्रयोग गर्छन् भाइले, मोबाइलमा स्क्रिनसट हुन्छ अथवा जुन चाहिँ एन्सर दिनुपर्ने हो तिनलाई मेमोरी किङ त्यति बेला मैले मान्छु जति बेला मेरो किताब मैले लगेको किताब बिना शर्त तिनले पढेर मैले सोधेको एन्सर क्वेसन पनि मैले सोध्न पाउनुपर्छ, पेज नम्बर भन्दिनँ म अगाडि नै, होइन?
ए हजुर,
मैले कति पेज नम्बरको भन्न सक्छु अब म त्यो पछिको कुरा। त्यस कारण मैले दिएको किताब उनलाई पढ्न दिएर त्यही किताब मलाई रिटर्न दिएर मैले क्वेसन सोधेर एन्सर लेख्ने अथवा चाहिँ हेर्ने, त्यो गरेपछि बल्ल प्रमाणित हुन्छ। म जस्तै अरू मै पनि भन्नु पर्दैन, अरूले लेखेको किताब आफैले किताब ल्याउने अथवा भाग्यजीले सोद्धाखेरि भाग्यजीले याद गर्नुभएको छ दर्शक पनि तपाईँलाई मेरो प्रश्न, भाग्यजीले पेज नम्बरसहित भन्नुभएको छ त्यो चाहिँ आयुर्वेदिक किताबको, म यति यति पेजबाट दर्शकबिन हेर्नुहोस् यस्ता भाइ प्रतिभा भएको अहिले थाङ्नामा सुताएर यतिखेर भाइले गरे भए तपाईँ हाम्रो चाहिँ थाङ्ना सुताएर दर्शकबिन हेर्नुहोस् त, यस्ता यस्ता प्रतिभा भएको जसले थाङ्नामा सुताउन सफल भयो सारा नेपालीलाई भनेर अब भन्ने हो कि स्पष्टीकरण कसरी दिने हो? त्यस कारणले यस्ता होइन, कोही कसैको भगवान हुँदैन। भगवान जस्तो काम गर्नुहोस्, अर्काको सम्पत्तिमा को भगवान हुन्छ यार? म पनि भगवान हुन्छु नि, अर्काले दिएको ल्याएर दिएको चाहिँ सम्पत्ति म पनि भगवान बन्न सक्छु नि। तर भगवान त त्यो हो जो अदृश्य हुन्छ, जसले दियो त्यो पैसा, जसले पठायो 48 डिग्रीको चाहिँ उसमा चाहिँ तापक्रममा चाहिँ काम गरेर त्यो पैसा पठायो नि, भगवान त त्यो हो नि। भाग्य न्यौपाने भगवान हो थोडी यार, त्यो भगवानको नाम खै त होइन, त्यो भगवानको नाम नलिने होइन हो। त्यस कारणले भगवान को हो त? माध्यम, त्यो त पुल हो होइन, पुल बनाउने पो भगवान हो त होइन। पुलमा हिँड्ने त बटुवा हो, त्यो त ब्रिज हो, ब्रिजमा हिँड्ने त बटुवा हो, भगवान त त्यो पुल बनाउने मान्छे हो नि त। त्यस कारणले मैले यसलाई अन्यथा नलिनु होला। त्यस कारणले कोही कसैको भगवान हुँदैन, भगवान जस्तो बन्नु सक्नुपर्छ, भगवान कोही पनि हुँदैन। त्यस कारणले धेरै कुराहरू छन्, भगवानभित्र पनि धेरै काला करतुतहरू लुकेका छन्। भगवान कृष्णले गोपिनीका साडीहरू चाहिँ फालेको हामीले कथाहरू सुनेका छौँ नि त होइन। भगवान त कृष्ण हो नि त, अनि कृष्ण भनेर हामी हो कृष्ण भगवान भनेर पूजा गर्छौँ, जसले महिलाको साडी लिएर गएर महिलालाई चाहिँ त्यो अप्ठ्यारोमा पारेको थियो। यस्ता कुराहरू छन्, भगवानभित्र लुकेका कर्तृत्व धेरै हुन्छन्। त्यस कारणले कोही कसैको भगवान हुँदैन, भगवान जस्तो बन्न सक्नुपर्छ मान्छे, भगवान हुँदै हुँदैन। त्यस कारणले तपाईँहरू पुरै मेरो पनि होइन, हरि उदासीले बोलेका सबै कुराहरू चाहिँ फ्याक्टहरू, तपाईँलाई ठिक लाग्छ ठिक भन्नु होला, ठिक लाग्दैन ठिक चाहिँ छैन भनेर भनिदिनु होला, डिसलाइक हानिदिनु होला, हरेक कुराहरू छन्। मैले कुराहरू पनि कहीँ कमी कमजोरी हुन सक्छन्, कहीँ तपाईँले मलाई सुझाव दिन सक्नुहुन्छ, राय दिन सक्नुहुन्छ। त्यस कारणले अन्धभक्त भएर मेरै पनि तपाईँहरू अन्धभक्त बन्नु पर्दैन। हरि उदासी खरो कुरा गर्छ भनेर तपाईँ एक ढङ्गले मेरो पनि अन्धभक्त बन्नु पर्दैन। मेरो कुरा राइटलाई राइट भन्नुहोस्, रङलाई रङ भन्नुहोस्।
तपाईँको एउटा विश्लेषण भन्नुहोस् न त, कुनै एउटा केही सिक्न चाहने पढ्दै गरेको एउटा युवा होइन, युवा उमेरमा एउटा उत्सुकता, त्यो बेलामा चाहिँ उनलाई उचालेर ल्याइदिने मान्छेको दोष होला नि त।
हजुर हजुर, त्यही त मैले भन्दैछु त, अघि नै भने नि, यिनलाई जस्तो यो यस्तो भइदियो कि अब यिनी केही चलाकी थियो होलान् होइन, केही चलाकी थियो होलान्, यिनको चलाकीलाई क्यास गर्नको निमित्त, यिनको चलाकीलाई क्यास गर्नको लागि केही व्यक्तिहरू लागि परे होइन। जस्तो अब मलाई चाहिँ यिनले पनि अलिकति जवाफ दिनुपर्ने हुन्छ, उनकै गुरु चाहिँ चित्रकुमार कार्कीले पनि जवाफ दिनुहुन्छ, जसले चाहिँ अब चाहिँ वर्ल्ड च्याम्पियनमा चाहिँ उनले पनि एउटा होल्डर छन् होइन, होल्डर छन्। त्यस कारणले यहीँबाट पनि भेरिफाई गर्न मिल्छ। हेर्नुहोस्, नेपालमा बसेर तपाईँलाई वर्ल्ड च्याम्पियनको तपाईँलाई दिन मिल्छ, मलाई पनि दिन मिल्छ, मैले केही काम गरेँ भनेदेखि होइन। त्यस कारणले उनले दिएका कुराहरू वर्ल्ड च्याम्पियन, अझ यहाँ त पहिला के भनेर झुक्याइएको थियो भने गिनिज बुक होल्डर भन्ने दिएको थियो नि, गिनिज बुकमा नाम लेखाएको भनेपछि सबैजना सारा नेपालीहरू बिचरा नेपालीलाई के थाहा त, नेपालीलाई त यो चाहिँ यो लामो छोटो हो कि क्या हो, हे तेरो मूर्ख, यो त दुवै बराबर भने पनि हो बराबर भन्ने नेपाली बिचरा नेपाली होइन। त्यस कारणले यो उल्लु पार्न खोजिएको थियो। बिना गाउँघरमा बस्ने मान्छेलाई के थाहा, हामी जस्तो मान्छेलाई पो खबरदार है यहाँ गलत हुँदैछ भन्छौँ। बिचरा त्यो गाउँमा बस्ने मान्छेलाई, सोझा साझा मान्छेलाई, नपढेका मान्छेलाई, अनपढ मान्छेलाई जे भन्यो त्यही हुन्छ। ए हो कि क्या हो, यो त मान्छे अनौठो निस्क्यो, यसले त हाम्रा चाहिँ छोराछोरीलाई न अब चाहिँ यही यसैले चाहिँ पढाइदिनु भयो, यसैले चाहिँ बुझाइदिनु भयो, हाम्रा छोराछोरी त अब एकैचोटि पहिला चाहिँ उसमा भर्ना गरिदिने, चाहिँ के अरे चाहिँ नर्सरीमा भर्ना गरिदिउँ, त्यसपछि एकैचोटि एसी दिन्छ, यसपछि एकैचोटि पिएचडी गर्छ भन्ने जस्तो खालको भयो कि। त्यस कारण यस्ता वाहियात कुराहरू जुन गरेको छ उनको मेरो विचारमा चाहिँ यिनी एउटा प्रतिभा जुन यिनले च्याचेप्याचे गरेर कहाँ कहाँ सिके, त्यो चाहिँ एउटा प्रतिभा हो। त्यो प्रतिभालाई अगाडि बढाइएको हो भनेदेखि यिनको छुट्टै एउटा पहिचान बन्थ्यो, अलग्गै किसिमको प्रतिभा भएको व्यक्तित्व। मैले सुरुमै भनेको यिनी एउटा खुबी प्रतिभा भएको व्यक्ति हुन्, तर यिनका फर्मुला सर्मुला केही पनि होइन। मैले सुरुमै भनेको यी कुराहरू भनेको भनेपछि यिनलाई त्यस कुरामा उस्याइयो, यिनी उसिए। र यी कुराहरू जस्तो कस्तो हुन्छ भनेदेखि अर्को एउटा पोइन्ट गर्न चाहन्छु म। यिनले एकपल्ट फेसबुक लाइभमा आएर मलाई त 1 करोड लि भाग भनेर मलाई धम्की आयो, यस्तो आयो, मलाई 1 करोड लिएर भाग भनेर भने भन्दाखेरि त्यो कौडा खेद्नेको च्याहे भयो क्या, 1 करोड राख्दा 2 करोड हुन्छ कि भनेर के, 1 करोड राख्दा 2 करोड हुन्छ नि त होइन। ओहो, अनिखेरि विदेशमा बस्ने बिचरा ती चाहिँ नेपालीहरू सारा नेपाली जसले बुजुर्ग बनाइरहेको थिए, भाग्य नेपालीले बुजुर्ग बनाइरहेको थिए, अनिखेरि ओहो त तपाईँ त देशको गौरव हो, शान हो, तपाईँ 1 करोड होइन हामी बरु उताबाट 2 करोड पठाइदिन्छौँ चाहिँ जम्मा पारेर बरु 4 करोड पठाइदिन्छौँ, तपाईँ नभाग्नुहोस् भनेर भनेको। त्यहाँ पनि हामीले बोल्थ्यौँ फ्लप खा, त्यहाँ पनि यसै गरी मैले पोइन्ट गरिदिएँ, फ्लप खायो, त्यो पनि भएन। भनेपछि यस्ता खालका च्याखे थापियो, च्याखे होइन भनेदेखि साँच्चै उनलाई धम्की आएको थियो भने त उनले प्रहरी प्रशासनमा जान्थ्यो होलान्, अब यहाँनिरबाट आयो भनेर भन्थ्यो होलान्। अब मैले तपाईँलाई म्यासेज पठाएर धम्की पठाउनु कत्रो ठुलो कुरो भयो र मेरो म्यासेज तपाईँले देखाइदिनु सकिन्न, सकिन्छ नि। अनि म को हो त रामे श्यामे आइडी राखेर मैले जे पनि पठाउन सक्छु मैले तपाईँलाई भनेपछि यी आयो भनेर देखाइदियो भइहाल्यो नि। तर पुलिस प्रशासनमा गएर ती कुराहरू प्रमाणित हुन्थ्यो नि त। भनेपछि यस्ता खालका कपालगाँडे कुराहरू, यस्ता खालका चाहिँ वाइजात कुराहरू गरेर तपाईँ हामीलाई अहिले समाजमा यस्तो भइरहेको बेलामा, समाजमा हाम्रो देशमा सङ्कट छ, दुःख छ, पीडा छ, नेपाल सारा नेपाललाई दुःख र पीडा भइरहेको अवस्थामा, यो अवस्थामा गुज्रिरहेको नेपालीलाई होइन, दुःखमा पीडामा भएको नेपालीलाई चाहिने नचाहिने वाहियात कुरा गरेर यस्तो कुरा गर्नु एकदम गलत, महागलत छ मेरो बुझाइमा चाहिँ।
तपाईँको चाहिँ नि एउटा युवाकै कुरा गरौँ, उनको मनोविज्ञान भोलि के होला त, केही गरौँला केही सिकौँला भन्ने बेलामा यस्तो फन्डा ल्याउँदाखेरि उनलाई डिप्रेसन हुने, यस्तो हुने सम्भावना पनि त हुन्छ होला नि।
अब एउटा नेपालीमा उखान छ कि, नेपालीमा उखान छ भने त्यो के गर्न जानेन भने सोर्नुपर्छ भनेर के।
जहाँ देख्यो त्यहीँ गाली गर्लान् मान्छेहरू।
होइन, अब सोर्नुपर्छ होइन। डिप्रेसन गर्ने काम आफैले उब्जाएपछि, समस्या आफैले उब्जाएपछि समाधान पनि आफैले गर्ने हो, अर्काले गर्दैन। समस्या आफैले उब्जायो नि, मेरो समस्यासम्म म आफैले चाहिँ फेस गर्नुपर्ने हुन्छ होइन। मैले मेरो समस्या प्रब्लमलाई मैले आफैले सोल्युसन आफैले मैले निकाल्नुपर्ने हुन्छ, प्रब्लम आफैले सल्भ गर्नु पर्छ भनेपछि अब यी भाइले मैले राम्रोसँग देखेको त अझ मैले भाइलाई के भन्छु भने अब भाइ तिमी छाडिदेऊ, यो फन्डामा छाडिदेऊ, सब कुरा छाडिदेऊ, यसलाई बिर्सिदेऊ, तिमी राम्रो पढेर जाऊ होइन, होइन भने तिम्रो प्रतिभा छ, आऊ welcome, हामीसँग आऊ, हामीसँग आऊ, बरु फिल्म खेल आऊ, फिल्म खेल्ने हो कि चाहिँ उ गर्ने हो कि बरु तिम्रो चाहिँ उसमा एउटा म्युजिक भिडियो एउटा युवामा भएको एउटा प्रतिभालाई प्रशंसन गर्ने हो कि त्यो गरौँ। त्यस कारण तिमीले यो सबै फन्डा छोड, आजदेखि यो फन्डा छाडिदेऊ, आजदेखि तिमीले तर्क छाडिदेऊ। अझ भाइले त हिजो चाहिँ अझ जाने बेलामा चाहिँ झन्डै रोएको थियो भाइ, त्यहाँ रिपोर्ट्स क्लबमा झन्डै रोएको थियो होइन। यिनी त मेमोरी किङ होइन, होपलेस किङ भइसक्यो बिचरा भाइ होइन। त्यस कारणले यिनी विभिन्न फन्डामा लाग्नुभन्दा विभिन्न अझ उनले म फलानु चिया बेच्ने मन्त्री भयो चाहिँ राष्ट्रपति भयो म किन हुँदिनँ, यो भयो म किन हुँदिनँ, म यो किन भन्दिनँ भनेपछि मान्छे त्यति बुजुर्ग छैन, त्यति लट्ठक छैन मान्छेहरू होइन। त्यस कारण त्यस्तो अहिलेको जमानामा होइन सबै चाहिँ एजुकेटेड छन्, सबै बुझेका छन्, जानेका छन्, त्यो चाहिँ थाङ्नामा सुताउनु कोही पनि सुत्दैन, हतपत सुत्दैन भनेपछि त्यस कारणले धेरै कुराहरू पाठ सिकेका छन् नेपालीले। त्यस कारणले यी कुराहरू वाहियात काममा नलाइकन भाइले आफ्नो यो एकदम कुल भएर आफ्नो राम्रो चाहिँ भोलिका भविष्यमा उज्जवल भविष्यतिर लाग्यो भनेदेखि भाइको उज्जवल भविष्यको कामना म पनि गर्छु। र भाग्य न्यौपाने जस्ता मान्छेहरू, जसले जनताको मन जितिरहेका मान्छेहरू यस्ता फन्डामा होइन, यस्ता फेकमा होइन, होइन तपाईँको हिजोका फेक कति थिए, कसो थिए, अहिले देखेका फेकहरू भए नदेखेका फेकहरू धेरै थिए कि यदि तपाईँ त्यस्तो फेकतिर लाग्नुभएको छ भनेदेखि तपाईँ राम्रो काम गर्नुहोस्, अझै पनि जनता तपाईँको पक्षमा छौँ, हामी पनि तपाईँको पक्षमा छौँ। राम्रो कामको लागि सबैले ताली गर्छन्, चाहे म होस्, नराम्रो कामको लागि सबैले गाली गर्छन्, त्यो गाली पचाउन सक्नुपर्छ र त्यसलाई फेस पनि गर्न सक्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँ यी यस्ता कुराहरूमा विश्लेषण गर्दै गर्दा, तपाईँले प्रतिक्रिया दिँदै गर्दाखेरि तपाईँसँगै अर्का एकजना व्यक्ति देखिनुहुन्छ, पुण्य गौतम, उहाँमाथि पनि प्रश्न उठेको छ यति बेला, उहाँको चाहिँ सर्टिफिकेट पनि फेक हो भनेर।
हजुर हजुर हजुर। होइन, अब यी कुराहरू अर्काको पर्सनल कुरामा म चाहिँ जाँदिनँ। मैले उहाँलाई धेरै पटक, उहाँले चाहिँ आफैले आफूलाई पिएचडी म स्कलरसिप भन्नुहुन्छ होइन, आफैले आफैलाई होइन। अब मैले कतिपय ठाउँमा त तपाईँको पनि सर्टिफिकेट पछार्नुहोस्, मेरो पनि सर्टिफिकेट पछार्छु पनि भनेको छु मैले कतिपय ठाउँमा। त्यसरी होइन, अब म तपाईँले सम्बोधन गर्नुभयो नि त, म त बजारमा आइसकेँ, म एज अ म एउटा डिरेक्टर, तपाईँले मलाई देख्नुभएको छ, प्रधान राइटर पनि भन्ने थाहा छ तपाईँलाई, आम दर्शकलाई थाहा छ। अनि मैले नमस्कार म निर्देशक, नमस्कार म चाहिँ नायक, नमस्कार म सङ्गीतकार मैले भन्नै पर्दैन, तपाईँले भनिदिने कुरा हो, दर्शकले भनिदिने कुरा हो भनेपछि उहाँले त्यो भन्न जरुरी ठान्दिनँ मैले चाहिँ। उहाँले आफूले आफूलाई भन्नु पर्दैन, धेरै पटक भन्नुहुन्छ, मान्छेको त्यो कानै पाकिसक्यो होला, म स्कलरसिप भनेर भन्दा भन्दा त्यो भनिरहनु पर्दैन। सुनलाई कसी लाउनु पर्दैन हो, उहाँको मैले पनि प्रमाण दिएको छु, उहाँ स्कलरसिप हो। तर यी कुराहरू पुण्यजीसँग, पुण्यको कि जीको आफ्नै आइडी छ, मेरो आफ्नै आइडी छ होइन। अब उहाँले कतै राम्रो काम गर्नु भने मैले उहाँलाई साथ दिन्छु, दिएको पनि छु। गलत काम गर्नु भनेदेखि मेरै बाउलाई पनि मैले साथ दिनँ, मेरो बाउको साथ पनि मैले छाड्ने व्यक्ति हुँ म चाहिँ। म चाहिँ अलिकति फरक स्वभावको मान्छे हुँ। त्यस कारणले उहाँ राम्रा कामको लागि सदैव तपाईँलाई पनि सपोर्ट गर्छु, चाहे जोसुकै होस् सपोर्ट गर्छु। उहाँले यति हो, म कसैको व्यक्तिगत कुरामा चासो राखेर व्यक्तिगत यिनको चाहिँ जग्गा जमिन कति छ, यिनको घर कहाँ हो, खेतीपाती के हो, यिनले कति पढेका छन्, यिनका छोराछोरी कति हुन्, यिनका श्रीमती कतिवटा छन् भनेर म त्यसपछि म लाग्दिनँ, मलाई थाहा छैन कुराहरू।
अब यो कुराको छ नि, यो पछिल्लो विवादको, यो फेक मेमोरी किङको विवादको सेफ ल्यान्डिङ त चाहिएला होइन, के भयो भने चाहिँ सेफ ल्यान्डिङ हुन्छ?
हजुर, होइन, सेफ लाइनको लागि मैले भनिहालेँ। सेफ लाइनको लागि अब यिनले चाहिँ अब के अब डिजर्भ हुनु पऱ्यो, अब यो के अरे हाम्रो बिजय शाही होइन, फ्रेड हुनु पऱ्यो, बिस्तारै फ्रेड भएर जानु पऱ्यो यिनी। होइन भने यसको स्पष्टीकरण मैले अहिले पनि मागेको छु। मैले भाग्य न्यौपानेले स्पष्टीकरण दिनुपर्ने हुन्छ। यो चाहिँ उहाँले ल्याउनु भएको कन्ट्रोभर्सी भन्छु यसलाई अब चाहिँ होइन। त्यस कारण उहाँले स्पष्टीकरण दिनुपर्ने हुन्छ। उहाँहरूले को को हुनुहुन्छ संलग्नता यसभित्र। अब हामीले यो कुरालाई जानेनौँ, हाम्रो गल्ती भयो, मान्छेबाट गल्ती हुन्छ, कहिलेकाहीँ जानाजान र कहिलेकाहीँ अन्जानमा गल्तीहरू हुन्छ। हामीबाट अलिकति गल्ती भयो चाहिँ हामी हिजो जस्तो थियौँ त्यस्तै हौँ, हामीबाट कमी कमजोरी भएको छ भनेर सार्वजनिक रूपमा उहाँहरूले माफी माग्नुपर्ने देख्छु म चाहिँ। त्यो भयो भने यो सेफ ल्यान्डिङ हुन्छ। यो कुरा टपिक चाहिँ ठिकै छ, मान्छेले गल्ती गरेको ठिकै छ, यहाँ कस्ता कस्ता राजा महाराजाले त गरेका छन्, यहाँका सत्ताधारीहरूले भ्रष्टाचार गरेका छन्, यहाँका ठुला मान्छेहरूले चाहिँ देशै खान आँटिसकेका छन्, त्यस्तो गर्दा त केही भएन भने भाग्य न्यौपानेले सानो जब कन् चाहिँ एउटा चाहिँ गल्ती गर्दा के हो भनेर दर्शकले पचाइदिन्छ, यो कुरा हो मेरो विचारमा।
तपाईँको चाहिँ नि जस्तो छ नि यही विषय नै कुरा गर्दाखेरि पनि पुष्पा अधिकारीको पनि अलिकति प्रसङ्ग जोडिएको थियो होइन। पुष्पा अधिकारीले त्यो बच्चा चाहिँ भेटाएको भन्ने कुरा हुँदा भेटाएको होइन रहेछ भनेर चाहिँ त्यो स्पष्टीकरण दिन भोलिपल्ट नै गएर पैसा सैसा फिर्ता लिएर होइन पुरै चाहिँ त्यहाँ बबालै गर्नुभएको थियो उहाँले होइन।
हजुर
यो कुरामा चाहिँ उहाँ बोल्न चाहनु भएको छैन, के देख्नुहुन्छ कारण?
हजुर हजुर। होइन, जस्तो उहाँ यो कुरामा किन बोल्न चाहनुहुन्छ, जस्तो लहरो तान्दा पहरो गर्जिन्छ के, फेरि लहरो तान्दा पहरो गर्जिन्छ भन्ने एउटा नेपालीमा उखान छ।
हजुर,
बोल्न चाहिँ कि मासतिर फर्केर थुक्दाखेरि आफ्नो मुखमा पर्छ कि थुतुनो जोगाउनुपर्छ, कुनै के जाति जोगाउनुपर्छ भन्ने नेपालीमा उखान छ। बोल्दा प्याच्च बोल्दा पनि समस्या हुनसक्छ। अब त्यहाँभित्र उहाँहरूको चाहिँ के के थियो होइन, यो कुरा त मलाई जहाँसम्म लाग्छ यो पछि चुइयो, घैँटो फुट्यो, पानी चुइयो होइन। उहाँहरूको त्यसभित्रका कुराहरू के के थिए, समझदारीका कुराहरू उहाँले चिन्नु हुँदो रहेछ पुष्पाजीलाई, पहिलादेखि पुष्पाजीलाई चिन्नु हुँदो रहेछ। मैले उहाँलाई धेरै सहयोग गरेँ, म त्यहाँ गएर बोलेको थिएँ, मैले एउटा रिस्क लिएर मैले भने क्या कतिपयले यही कुरा भाग्य न्यौपाने र शिशिर भण्डारीको दाँत झार्छु भने हरियासीले भनेर यी कुराहरू पुरै व्यापक ढङ्गले प्रचार भए। मैले न्यायको पक्षमा र सत्यको पक्षमा त्यो बच्चाहरूको आँसु देखेर मात्रै म त्यहाँ पुगेको। जुन बच्चाहरूको निकाल्दाखेरि त्यहाँको एउटा दृश्य देखेको थिएँ मैले, बच्चाहरू रुँदै कराउँदै गरेको त्यो चिच्याहटलाई म एउटा करुणा भएको एउटा मन भएको मान्छे हुँ। तपाईँ हामी एउटा चलचित्रमा लागेको मान्छे, करुणा हुन्छ हामीसँग, दिल हुन्छ, मन हुन्छ, त्यो कारणले मैले त्यहाँ पुगेको थिएँ। तर एउटा दुःख लाग्यो आज गएर म त्यो ढङ्गले प्रस्तुत भएँ। भोलिपल्टै पुष्पा दिदीले चाहिँ के गर्नुभयो भने मिडियामा चाहिँ सार्वजनिक रूपमा चाहिँ उहाँले चाहिँ अनि फेसबुक लाइभ गरेर चाहिँ भाग्य न्यौपाने जस्ता चाहिँ मान्छेहरू, शिशिर न्यौपाने जस्ता मान्छेहरू, उहाँ जस्ता व्यक्तिहरूको लागि चाहिँ मैले गल्ती गरेँ, माफी माग्छु, उहाँको दाना पानी अब टुट्न आँट्यो, उहाँको दाना पानी अब विश्वास गर्दैन, पठाउँदैन विदेशबाट, दाना पानी टुट्न लागेपछि एकपटक चाहिँ म चाहिँ उहाँहरूलाई जे भने मैले सरी भन्न चाहन्छु, मैले गल्ती बोलेँ, मिस्टेक बोलेँ, भोलि मैले यो गर्दाखेरि भोलि उहाँको चाहिँ मुहानै बन्द हुने भयो, पानीको मुहान बन्द हुने भयो, त्यस कारणले पानीको मुहान खोल्नको लागि पनि भनेर उहाँले माफी मागिदिनु भयो होइन। त्यस कारणले त्यस पछाडि उहाँको र मेरो चाहिँ कन्ट्र्याक्ट भएन। किन भन्दाखेरि म जहिले पनि चाहे मलाई गाली आओस् चाहे ताली आओस्, म एकपक्षीय ढङ्गले चाहिँ तपाईँको चाहिँ चाहे रुखो होस्, चाहे मिठो होस्, चाहे नमिठो होस्, चाहे तितो होस्, चाहे गुलियो होस्, एक ढङ्गले एक ठाउँमा बसेर उभिएर बोल्छु म। जहिले पनि साँचो बोल्छु, सत्य बोल्छु, गाली आओस् ताली आओस्, यो अर्थले म एकै ठाउँमा बसेर बोल्छु, तर सत्य बोल्छु, साँचो बोल्छु। साँचो र सत्य बोल्दाखेरि जहिले पनि के हुन्छ, अब चाहिँ चोरको खुट्टा काट भन्दाखेरि थुत्त थुत्नेहरू धेरै हुन्छन्, समस्या त्यहीँनिर परेको हो।
हामी अन्तिममा छौँ। अब तपाईँलाई एउटा मात्रै प्रश्न है, यो कुराको समस्या आइसकेपछि समाधान हुनैपर्छ, समाधान गर्न चाहेनन् भने ती नचाहने व्यक्तिहरूको दाँत झार्ने कि नझार्ने त?
हजुर, बङ्गरा झार्नुपर्छ, बङ्गरा नझार्ने त कुरै आउँदैन। किनभने समाजमा दूषित र दुर्गन्धित चाहिँ हुन्छ भनेदेखि, समाज फैलिन्छ भनेदेखि समाज दुर्गन्धित पार्ने अधिकार कसैलाई पनि छैन। यो समाजलाई भाँड्न पाइँदैन, समाजलाई बिथोल्न पाइँदैन। एकदम शान्त तलाउमा ढुङ्गा हान्नेलाई कारबाही त पक्कै पनि हुन्छ। अब एउटा कुरो म अन्त्यमा के छोड्छु भनेदेखि अब मैले बङ्गारा झार्नु पर्दैन, अब दर्शकले चाहिँ जनताले चाहिँ बङ्गारा झार्छ। अब यतिखेर सबै प्रष्ट रूपमा क्लियर भइसकेको छ होइन। अब को कोलाई चाहिँ पोइन्ट गर्ने हो होइन, कसका भगवान को हुन्, कसका मेमोरी किङ को को हुन्, के के हुन्, यो दर्शकले बुझिसकेका छन्। प्रष्ट रूपमा क्लियर आइसक्यो भनेपछि मैले गएर चाहिँ मुड्की ताक्नै पर्दैन। अब जनताले एउटा मुड्की होइन, 3 करोड नेपाली जनताले यसरी यसरी बजाउँछ कि यसरी यसरी ताक्छ, मैले गर्नु पर्दैन। अब पक्कै जनताले चाहिँ बङ्गारा झार्छ, अब मैले झार्नु पर्दैन।
हस्, धन्यवाद।
Thank you so much, नमस्कार।